मुकुमलुङ नै हो नि त, त्यही नामाकरण चेन्जेस भयो नि त।
हजुर हजुर हजुर
त्यसरी नै अब चेन्जेस ल्याउने अनि इन्फ्रास्ट्रक्चर बनाउने, केबल कार बनाउने, त्यस पछाडि चाहिँ एक व्यापारिकसँग मात्रै रिलेटेड भएर चाहिँ उनीहरू जिन्दगीभरि मुनाफा आर्जन गर्ने किसिमको त्यहाँको चाहिँ विकास योजना भयो के।
हजुर हजुर
जस्तो कुनै पनि धार्मिक स्थलमा जाने हो भने इन्डियामा जस्तो बद्रीनाथ भयो, केदारनाथ, गङ्गोत्री होइन, जयपुरमा भएको माउन्ट आबुको गुरु शिखरतिर होइन, मानसरोवरको कुराहरू भयो।
हजुर हजुर मानसरोवरमा पनि अहिले। हजुर हजुर
त्यस पछाडि तपाईँको यता उत्तराखण्डमा भएको नारायण आश्रमहरू भयो, त्यहाँ आउँदै म जाँदाखेरि केबल कारहरू चाहिँ बनाएको मैले देखिनँ के।
हजुर हजुर।
उनीहरू चाहिँ हिँडेरै जाने कि हिँड्न नसक्ने मान्छेहरू चाहिँ अन्तिमसम्म कोसिस गर्ने, अनि आस्थाको आफ्नो मुन्दुमहरू के छ, मूल्य मान्यता त्यहाँले त्यो धार्मिक स्थलमा त्यो जप्दै जाने।
ए यो तपाईँले जुन मुकुमलुङ भन्ने शब्द चाहिँ कहिले सानैदेखि सुन्नुभएको थियो कि?
मुकुमलुङ भन्ने त म त्यहाँनिर यो वेलफेयरको काम जिडब्लुटीबाट जाँदाखेरि माथि सुरुङखिम बुरुङखिम मामाङखे यामफुदिनतिर घुमेर आउँदा यता कुन्जारीको ओह्रालो हुँदै त्यो बाटो आउँदा र यतापट्टि तेम्बेवा के अरे मेरिङदेन गाउँपालिकाहरू घुम्दाखेरि चाहिँ मुकुमलुङ भनेर लेखेको थियो।
हजुर हजुर।
म पनि गएको थिएँ त्यसको फेदसम्म चाहिँ।
अँ
अनि धेरै चाहिँ मुकुमलुङहरू लेखेको छ कि यस्तो रुखहरूमा बोर्डहरू बनाएर बाटै पछि आफ्नो लेखिएको चाहिँ पहिल्यैदेखि नै रहेछ।
ए पहिलेदेखि नै त्यसरी लेखिएको थियो। हजुर
तर अब राज्य सत्ताले जे नामाकरण गर्यो त्यही चाहिँ बढी मिडियामा प्रचार प्रसार भएर चाहिँ पाथीभरा भन्ने चाहिँ आयो।
हजुर हजुर
किनेकै हो नि, किनेकै छ।
सुनेको छ। हजुर।
त्योभन्दा पनि पो म पनि पो त्यहाँ अस्ति एकचोटि केबल कारमा इन्जिनियर भएर जाने हो भन्ने कुरो एकचोटि सानो आएको थियो।
तपाईँलाई पनि आएको थियो होला। अँ
बाहिर बाहिर मात्रै, भित्र त होइन, बाहिर बाहिर जान सकिन्छ होला, त्यहाँ जाने हो भने कुरा गर्ने हो भन्ने त भएको थियो।
हजुर। अँ अँ ठिक लागेन तपाईँलाई?
म त्यस्तोमा खासै जान्न भन्ने त्यो पनि सन्दर्भ यहाँ अलिकति मुकुमलुङ सम्बन्धी कुरो गर्दाखेरि त्यो मसँग नि आएको थियो अलिकति।
हजुर हजुर। ए तपाईँसम्म नि आएको थियो यो? ए
तर मैले सकिँदैन, त्यहाँ हाम्रो आस्थाको केन्द्र हो, आफै लिम्बू भएर लिम्बू जानु हुँदैन, हाम्रो आफ्नै मुन्दुम छ, हाम्रै आस्थाको केन्द्र हो, हाम्रै मानिआएको मूल्य मान्यता हो, बरु अरू ठाउँ नै बरु विचार गरौँला भन्ने चाहिँ भएको थियो त्यहाँनिर।
हजुर हजुर। अँ अँ अँ। हेलो नमस्ते स्याहार दर्शकबिन, यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु र आज मसँग हुनुहुन्छ गोर्खा वेलफेयरका इन्जिनियर डम्बर लिम्बू दाई हुनुहुन्छ र उहाँसँग यहाँ आज विशेष मुकुमलुङको बारेमा पनि अन्तर्क्रिया गर्ने गरेको छु। यहाँ आएर त्यो भन्न हुने हो कि नहुने हो होइन दाई, आज तपाईँलाई विशेष यो मुकुमलुङको केबल कारको बारेमा आफ्नो व्यक्तिगत विचार राखिदिन अनुरोध गरेको छु तपाईँलाई।
सबै दर्शक श्रोतालाई नमस्कार।
हजुर।
मुकुमलुङ चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ केबल कारको कुरो चाहिँ कसरी जोडिन्छ भन्दाखेरि अहिले राज्य सत्ता चाहिँ व्यापारिकको नियममा चाहिँ जानुपर्छ भन्ने नै भएको छ।
केबल कार बन्नुहुन्छ बन्नु हुँदैन? हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरहरू बनाउँदा, विकास योजनाहरू बनाउँदा चाहिँ त्यहाँ चाहिँ मेन चाहिँ त्यो सोसाइटीमा रहेको समाजले चाहिँ कतिको स्वीकार्य गर्छ त होइन। जस्तो कुनै मैले योजना बनाएर काम गर्छु अरे, तर त्यो गर्दा चाहिँ स्वीकार्य त्यो समाजले, त्यहाँ वरिपरिको रैथाने समाजले चाहिँ स्वीकार गरेन भने चाहिँ त्यो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ लामो समयसम्म चाहिँ टिक्दैन के।
टिक्दैन। हजुर।
जहाँ समाजले एक्सेप्ट गर्छ, सोसाइटीले हो, त्यसमा मात्रै कुनै योजना बनायो भने मात्रै राम्रो हुन्छ।
तर सरकारको नीति त त्यो छैन नि त होइन अहिले विरोधका बावजुद पनि जबरजस्ती बनाउन कोसिस गरिरहेको छ।
त्यो चाहिँ उनीहरूले कुनै पनि इन्फ्रास्ट्रक्चर योजना बनाइसके पछाडि चाहिँ मुनाफा आर्जन गर्नेमा नै ध्यान केन्द्रित भयो।
हजुर हजुर।
त्यो बनाइसकेपछि चाहिँ लङ टर्ममा त्यहाँको रैथानेहरूलाई चाहिँ पुरै कोल्याप्स गराएर हटाउने, रोजीरोटी हटाउने, त्यस पछाडि चाहिँ आफ्नो मुनाफा आर्जन गर्नको लागि मात्रै व्यापारिक घरानाको लागि मात्रै भयो के।
ए तपाईँले भन्दै हुनुहुन्छ मुनाफा भन्नुभयो, मुनाफा लिने हिसाबले मात्रै गर्दैछ कि हाम्रो याक्थुङहरूको सांस्कृतिक क्षेत्र नामेट गर्नलाई खोज्दैछ?
अनि अर्को
हजुर
होइन, मुनाफा आर्जन गर्ने मात्रै भएपछि त त्यो संस्कृति त त्यहाँको नाश त हुने भइगयो नि।
हजुर,
त्यहाँ हामीले चलिआएको नामाकरण नै त्यो पहिला पाथिभोरा देवी भन्छ, माता भन्छ, तर मुकुमलुङ हो हामीले दिएको भनेको त मुकुमलुङ नै हो नि त, त्यही नामाकरण चेन्जेस भयो नि त।
मुकुमलुङ भनेर होइन? हजुर, पछिबाट पाथिभरा नामाकरण भयो। हजुर हजुर हजुर
त्यसरी नै अब चेन्जेस ल्याउने अनि इन्फ्रास्ट्रक्चर बनाउने, केबल कार बनाउने, त्यस पछाडि चाहिँ एक व्यापारिकसँग मात्रै रिलेटेड भएर चाहिँ उनीहरू जिन्दगीभरि मुनाफा आर्जन गर्ने किसिमको त्यहाँको चाहिँ विकास योजना भयो के।
हजुर हजुर
जस्तो कुनै पनि धार्मिक स्थलमा जाने हो भने इन्डियामा जस्तो बद्रीनाथ भयो, केदारनाथ, गङ्गोत्री होइन, जयपुरमा भएको माउन्ट आबुको गुरु शिखरतिर होइन, मानसरोवरको कुराहरू भयो।
हजुर हजुर, मानसरोवरमा पनि अहिले। हजुर हजुर
त्यस पछाडि तपाईँको यता उत्तराखण्डमा भएको नारायण आश्रमहरू भयो, त्यहाँ आउँदै म जाँदाखेरि केबल कारहरू चाहिँ बनाएको मैले देखिनँ के।
हजुर हजुर
उनीहरू चाहिँ हिँडेरै जाने कि हिँड्न नसक्ने मान्छेहरू चाहिँ अन्तिमसम्म कोसिस गर्ने, अनि आस्थाको आफ्नो मुन्धुमहरू के छ, मूल्य मान्यता त्यहाँले त्यो धार्मिक स्थलमा त्यो जप्दै जाने, त्यसरी अन्तिममा पुगेन भने मात्रै बोकेर अर्काले घोडा अथवा मान्छेले बोकेर जाने युज गर्ने। तर आफै त्यहाँसम्म घिस्रिँदै भए पनि त्यहाँको इन्भाइरोमेन्टल युजर फ्रेन्डली भन्नाले त्यहाँको तपाईँको गएर त्यहाँ पुग्नु भनेकै सबभन्दा जिते जस्तो हो नि त।
हजुर हजुर
त्यसरी जानु भनेको चाहिँ सबभन्दा राम्रो हो। यो भनेको त पुर्खौँदेखि चलिआएको हो नि त। तर केबल कार राखेपछि के हुन्छ, सिधै जाने, स्वाट्टा ओर्ने, स्वाट्टै आउने, मजै हुँदैन होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो कुराहरूलाई राख्दै जानुपर्छ। तर राखे पनि विचार गरेर राख्ने हो के, त्यहाँको समाजले के खोज्छ भन्ने कुरो हो के मेन चाहिँ।
अहिले ताप्लेजुङको स्थानीय बासिन्दाहरू अथवा रैथाने त्यहाँको रोजीरोटी खोसिन्छ होइन, त्यहाँको व्यापार व्यवसाय सुक्छ भनेर विरोध गरिरहनु भएको छ। त्यही पनि राज्यले चाहिँ जबरजस्ती सशस्त्रै राखेर काम अगाडि बढाइरहेको अवस्था छ,
त्यहाँ मैले सुनेअनुसार चाहिँ राज्य सत्ताले जति पनि काम गर्दै जाँदाखेरि चाहिँ धेरै नै मान्छेहरूलाई अलिकति दादा दादा जस्तोहरूलाई चाहिँ महिनाको 20-30 हजार दिएर चाहिँ
पैसा खुवाएको छ।
गर्ने, अनि त्योभन्दा जग्गाको किनबेच कुराहरू भयो, त्यो त कञ्चनजङ्घा कन्जर्भेसन
हजुर, जग्गाको किनबेचमा थोरै भनिदिनुहोस् न, 8 लाखको जग्गाले त्यसरी 26 करोड बनाउन मिल्छ होला र?
त्यो त राज्य सत्ताले चाहेपछि बनाउँछ नै, त्यो त भइहाल्छ।
होइन, राज्य सत्ताले बनाउन चाह्यो भने ठिकै छ, तर एउटा व्यापारीको कुरा छ नि त यहाँ त, चन्द्र ढकालको कुरा।
कञ्चनजङ्घा त्यही त व्यापारीका कुरा त व्यापारको कुरामै त व्यापारीहरू अगाडि बढे, अनि सरकार राज्य सत्ता नै त्यो पुगेको बेलामा यही बेला गरौँ भनेर नै उनीहरू पनि अलिकति नुनको सोझो नुन खाएपछि गरेको हो नि त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यहाँ चाहिँ अब अहिले क्लाइमेट चेन्जेसले गर्दाखेरि यो टाइमिङ अनुसार चाहिँ यो धेरै हाम्रो लाइटनिङहरूको कुराहरू नि आउँछ क्या त्यहाँनिर होइन, चट्याङको कुराहरू नि आयो, अनि त्यहाँदेखि डिजास्टरको कुराहरू पनि आउँछ, वन जङ्गलका कुराहरू पनि आउँछ।
हजुर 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 हजुर,
त्यत्रो गुराँसको रुखहरू हुनलाई त अब धेरै वर्ष लाग्छ, त्यो डिजास्टरको कुराहरू हुन्छ होइन।
वर्षौँ गर्दै।
अहिले क्लाइमेट चेन्जेस छ, चट्याङका कुराहरू भयो, अब त्यो त लाइटनिङको कुराहरू सर्ट हुने किसिमको भयो, त्यहाँ हेलिकप्टर दुर्घटना नि भयो होइन, अब असिना पानीहरू पनि आउँछ।
हजुर
त्यसले गर्दाखेरि त्यो त हाम्रो लगभग हाई अल्टिच्युडको लेसर हिमालयको जोनमा पर्ने एउटा थुम्कोले बनेको वरिपरिको माटोको थुम्को जस्तो हो नि त।
हजुर
किनभने यतापट्टि चाहिँ हाम्रो यो फाखोलाको तल गहिरोको भाग परेर माथि उठेको स्लेन्ट हाइट छ, यता अगाडिपट्टि हाम्रो यो काफ्ले फेदीबाट उकालो लाग्ने छ, उताबाट तम्मरले काटेको चाहिँ हाम्रो भागले काटेको चाहिँ त्यो रिज भएकोले गर्दा चाहिँ पाथी जस्तो यस्तो स्लेन्ट हाइट भएकोले गर्दा तिखो भयो, त्यसरी बनिएको भाग हो नि त।
हजुर हजुर
त्यसले गर्दा चाहिँ पाथीभोरा भनेर राखेको होला, त्यो नै छ अहिलेको नामाकरण।
हजुर हजुर
हामीले चाहिँ मुकुमलुङ भनेको त त्यो आफ्नो मुन्दुमी हाम्रो पनि विधान नियमहरू छ, त्यो अनुसार राखेको।
हजुर हजुर। ए, यो तपाईँले जुन मुकुमलुङ भन्ने शब्द चाहिँ कहिले सानैदेखि सुन्नुभएको थियो कि?
मुकुमलुङ भन्ने त म त्यहाँनिर यो वेलफेयरको काम जिडब्लुटीबाट जाँदाखेरि माथि सुरुङखिम बुरुङखिम मामाङखे यामफुदिनतिर घुमेर आउँदा यता कुन्जारीको ओह्रालो हुँदै त्यो बाटो आउँदा र यतापट्टि तेम्बेवा के अरे मेरिङदेन गाउँपालिकाहरू घुम्दाखेरि चाहिँ मुकुमलुङ भनेर लेखेको थियो।
हजुर हजुर।
म पनि गएको थिएँ त्यसको फेदसम्म चाहिँ।
अँ
अनि धेरै चाहिँ मुकुमलुङहरू लेखेको छ कि यस्तो रुखहरूमा बोर्डहरू बनाएर बाटै पछि आफ्नो लेखिएको चाहिँ पहिल्यैदेखि नै रहेछ।
ए, पहिलेदेखि नै त्यसरी लेखिएको थियो। हजुर
तर अब राज्य सत्ताले जे नामाकरण गर्यो त्यही चाहिँ बढी मिडियामा प्रचार प्रसार भएर चाहिँ पाथिभरा भन्ने चाहिँ आयो।
हजुर हजुर। ए, अनि जुन यो थोरै तपाईँले रोक्न चाहेँ है, पाथिभरा अथवा मुकुमलुङ क्षेत्रमा चाहिँ हजारौँ वर्ष अब सयौँ वर्षदेखिका लालीगुराँसहरू राष्ट्रिय फुलहरू काटे, जुन वन जङ्गलले एउटा मुद्दा लाउनु पर्ने होइन र?
त्यसले गर्दा
जस्तै मेयर हर्क साम्पाङलाई त यहाँनिर एउटा साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री बनाउँदा पनि वनले मुद्दा लगाइरहेको छ। यो सबै सिटिङमा भएको छैन,
त्यो त एउटा लालीगुराँस काट्नलाई धेरै नियम कानुन चाहिने, तर त्यहाँ चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियाभित्र पर्ने हो नि त, केकेपभित्र पर्ने, त्यसलाई पनि
हजारौँ। हजुर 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 हजुर। 75 सालमा छुट्याएको रहेछ केपी सरकारकै पालामा।
छुट्याएको रहेछ। अनि त्यो यतापट्टि आएर चाहिँ त्यो पहिल्यैदेखि सेटिङ हुँदै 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 आएर चाहिँ सबै कुरो चाहिँ अब नुनको सोझो काम गरेकोले गर्दा नुनकै सोझोको अहिले पनि त्यही अनुसार काम चाहिँ भएकोले गर्दा चाहिँ त्यो चाहिँ त्यसरी नै भयो।
अँ
अब रुख काट्दा पनि अब वन अफिसले अथवा निकुञ्ज अन्तर्गतको नियम कानुनहरूमा केही पनि भइदिएन के।
अँ हजुर हजुर।
त्यस्तो कन्जर्भेसन एरियालाई त उनीहरूले काट्यो भन्दाखेरि सजिलै काट्यो भनौँ न। अनि त्यसपछि मुद्दा लाउनु सकिँदैन।
हामीले मुद्दा लाउन सकिँदैन अन्तर्राष्ट्रिय स्तरमा।
अब त्यो ILO 169 भन्छ, इन्टरनेसनल labour organisation, तर त्यसले पनि अब हाम्रो नेपालको राज्य सत्ताको त्यहाँ लागेको छ।
हजुर, ILO 169।
अब यता जनताले त धेरै टाइम लाग्छ, अब पहुँचका कुराहरू पनि भए, त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर हजुर। अँ
यो अर्को कुरो के छ भन्दाखेरि तपाईँको मेन भर्सेस वाइल्डमा हेर्नुहुन्छ नि, त्यो बियर गिलले, त्यो ब्रिटिस आर्मी हो पहिलाको रिटायर, उसले कहिले समुद्रमा हिँड्दै हुन्छ, कहिले बाराक ओबामासँग हिँड्छ, कहिले मोदीसँग हिँड्छ नि होइन, कहिले किराहरू खाएको हुन्छ, कहिले हिउँमा डुल्दै हुन्छ, कहिले हात्तीको गोबरै निचोरेर खाइदिन्छ होइन, कहिले कुहिएको मासु किराहरू खाएर हिँड्छ।
हजुर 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 हजुर। अँ हजुर
त्यो भनेको चाहिँ हामी बाँच्नको लागि, त्यो आफू सङ्घर्षमा सर्भाइभ हुनको लागि के के खाँदै बाँच्दै आउनुपर्छ भन्ने कुरो देखाएको हो नि त। हो त्यस्तै हामी यहाँ तराईमा बसेको मान्छे, त्यो एरियामा बसेको मान्छे, त्यो एकैचोटि जाँदा त हामी त्यो पाथिभरा केन्द्रमा जाँदा, आस्थाको केन्द्रमा जाँदा त, मन्दिरमा जाँदा अथवा मुकुमलुङ जाँदा त सर्भाइभ हुँदै हुँदै बिस्तारै बास बस्दै स्टेप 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 जाने हो नि त।
हजुर हजुर
कुनै पनि आर्मीहरू उच्च हिमाल क्षेत्र सगरमाथा जाँदा पनि कतिचोटि माथि जान्छ अनि फेरि खाएर फर्किन्छ, सेकेन्ड यो एरियामा आउँछ, फेरि बेस क्याम्प फर्किन्छ, फेरि राति माथि जान्छ, फेरि दिउँसो झर्छ, फेरि खाएर बस्छ, अनि महिनौ दिन पछाडि मात्रै समिटमा जान्छ नि त।
हजुर
हो त्यसरी नै हामी त बिस्तारी जाने हो नि त, अनि पो आनन्द हुन्छ त। एकैचोटि केबल कारमा गएपछि त्यो पनि कुरा हो नि त, गर्नु सिकाएकै हो त्यसरी हो नि त।
हजुर हजुर। अँ अँ
अनि त्यो हामी एकैचोटि केबल कारमा चढ्दाखेरि कानहरू बन्द हुने, कोहीको ब्लड आउने होइन, टाउको दुख्ने एकैचोटि हुन्छ नि त।
हजुर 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 हजुर। अँ
त्यो भनेको एकैचोटि हामी स्लेन्ट सडनली चाहिँ हामी माथि पिकमा गयो के, त्यसले गर्दा चाहिँ असर हुन्छ।
हजुर हजुर हजुर। ए
र त्यसले पनि हामीलाई अलिकति मेटाबोलिजम, हाम्रो ह्युमन बडीको मेटाबोलिजम सिस्टममा चाहिँ चेन्ज गराउँछ भन्छ क्या।
हजुर हजुर
त्यसले गर्दा त बिस्तारै जाने भन्छ नि। हजुरको उदाहरणको लागि मकै चाहिँ छिट्टो आगोमा चाहिँ पोलेको र बिस्तारै सेकाएर पोलेको कस्तो मजाले पाक्छ, हो त्यस्तै त्यस्तै गर्नु खोज्ने हो नि त।
हजुर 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 हजुर। अँ अँ
त्यसले गर्दा ती कुराहरू भयो। अनि अब अर्को कुरो चाहिँ के छ भन्दा केबल कारको कथा चाहिँ
हजुर हजुर
नेपालमा हाम्रो पहिलो केबल कार चाहिँ यो कुरिन्टारमा मनोकामनाको लागि नै पहिलोचोटि लगभग हो। तर त्यसले चाहिँ के गर्यो भन्दाखेरि अरू सम्पूर्ण व्यापार बिजनेसहरू पनि नचल्दा पनि जहिले तहिले मुनाफा मात्रै आर्जन गरेको मात्रै उसले देखाउने, सरकार म त जहिले फाइदामै छु भन्यो अरे के, कैयौँचोटि गर्दा नि।
हजुर। देखाउने। अँ
किनभने त्यो त पोखरा जाने नेपालको सेन्टर सेन्टर पार्टमा पनि पऱ्यो होइन, चितवन लगभग आसपास त सेन्टर हो। त्यसमा अब काठमाडौँदेखि आउने हामी पनि जाने हुनाले गर्दा चाहिँ एक्सेस मान्छे मनोकामना गयो, रोडकै मुनि पनि भयो।
हजुर हजुर हजुर।
त्यसले गर्दा उनीहरूले मुनाफा आर्जन चाहिँ सबभन्दा बढी गरेको थियो क्या। त्यस्तै केबल कारमा त अब मान्छे मुनाफा आर्जनै भएकोले गर्दा राज्य सत्ता चाहिँ मर्ने गरी लागेको भनेको त्यही हो क्या।
ए हजुर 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 हजुर
लङ टर्म दिन्छ नि त त्यसले, एकचोटि लगानी गरेपछि त लङ टर्म दिन्छ, अनि उनीहरूको त जहिले तहिले इन्कम जेनेरेसन भयो नि त।
हजुर हजुर
जस्तो हाइड्रो पावरहरूमा चाहिँ तपाईँको मिनटै पछि पैसा आयो।
हजुर।
गल्फ कन्ट्री किन धनी भयो भन्दा त तपाईँको सेकेन्डै पछि तेल आएको आए गर्छ, ट्रान्सपोर्ट भएको है, पैसा पनि फलेको फले भएको हो नि त।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ यो पूर्वमा आस्थाको केन्द्र सबभन्दा बढी मास फ्लो हुने भयो भने चाहिँ पाथिभरा भयो। अनि त्यही अनुसार उनीहरूले हिसाब गरेर चाहिँ यो मुकुमकोमा चाहिँ सबभन्दा बढी एउटा व्यापारिक घरानाको व्यक्तिको पछि लागेको हो क्या।
हजुर हजुर। व्यापार
होइन चाहिँ त्यही हो।
पैसाको कारण केबल कारबाट चाहिँ पैसा।
उसले त दुध दिइराख्ने भयो नि त, नथाक्ने भयो क्या, कन्टिन्यू जर्सी गाई जस्तो दिएको दे दिएको दे गर्यो क्या।
हजुर हजुर।
त्यही नै हो उनीहरूको हिसाब चाहिँ।
हजुर हजुर। ए त्यस्तो भने दाइ अब थोरैमा आएँ, यो काठमाडौँको चन्द्रगिरी केबल कार छ, त्यसले चाहिँ पशुपतिमा ल्याएर पशुपतिबाट चाहिँ नजिक पनि हुन्छ, राजस्व धेरै उठ्छ, सरकारलाई फाइदा हुन्छ भनेर त्यहाँ कसैको संस्कृतिमाथि हनन हुने गरी राज्यले पैसा कमाउने नीति अथवा विचार राख्दा हुन्छ होला र?
होइन, त्यो त चन्द्रगिरी भनेको त जस्तो त्यो पनि त व्यक्तिहरूकै लगानी भयो।
हुन्छ, त्यो
व्यक्तिहरूकै लगानी गएपछि त तपाईँको कति कुरा हो, सरकारको त कुनै पनि कुराहरू
व्यक्तिहरूकै लगानी हो, त्यो पनि त सरकारले चाहने हो भने त भोलि राजस्व उठ्ने हो, पशुपतिनाथबाट अझ नजिक पनि हुन्छ, धेरै चढ्ने सुविधा हुने हो।
हो, त्यो त गर्न सक्थ्यो। तर जस्तो पहिला पहिला हाम्रो ट्रली बसहरू सबै कता गयो त? ट्रली बसहरू सस्तो थियो नि त, सरकारले म्यानेजमेन्ट गर्न नसकेपछि चाहिँ व्यक्तिबाट चाहिँ उता मुनाफा आर्जन गर्छ। मुनाफा आर्जन राज्य सरकारलाई जो सरकार छ त्यसै सरकारले लगानी गरेको हुन्छ, मुनाफा आर्जन गरेपछि चाहिँ उनीहरूले बाँडी खाने जति पनि त्यो मुनाफाहरू हो के।
हजुर हजुर
जस्तो चन्द्रगिरीमा पनि तपाईँ जानुभयो भने सर जानुहुन्छ, अनि माथि सर्टेन ठाउँमा चाहिँ अब यति बनाउने भन्ने हुन्छ, तर अहिले होटल पनि खोलिसकेको छ नि त।
हजुर, होटल छ।
अनि तपाईँले कुनै चिजहरू लगेर खान्छु भन्दाखेरि त्यो बन्देज गरिदिन्छ। उनीहरूको सम्पूर्ण चाहिँ उनीहरूकै अधिकार क्षेत्रभित्र नियम कानुन बनाउँदै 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 लान्छ, अनि जसरी पनि पैसै हडप्ने मात्रै हो क्या।
हजुर हजुर। हजुर हजुर।
त्यही हो मेन चाहिँ उद्देश्य चाहिँ।
सरकार नै यही नीतिमा लागेको छैन,
सरकार यही नीतिले लागेकोले गर्दा चाहिँ आज जनताहरू हुँदैन हामी
तर सरकारले त कसरी फाइदा हुन्छ हेर्नुहोस् है, केबल कार यहाँ बनिसकेपछि यो सरकार त भोलि ढल्न सक्छ।
होइन, त्यो यहाँ सरकारमा भएको व्यक्तिहरूकै लगानी हो नि त, त्यसले गर्दा चाहिँ त्यो भएको हो नि त।
हजुर हजुर। ए भनेपछि अहिले चन्द्र ढकाल चाहिँ एउटा अगाडि सारेको पात्र मात्रै हो, भित्र
सराको पात्र भयो, तर भित्र रूपमा त अब कति कुरो अब त्यही नै व्यक्तिहरूको आफ्नो मुनाफा जति पनि राज्य सत्ता चलाउँदा उनीहरूले कमाएको पैसा त त्यहाँ लगानी गर्यो भने त अप्रत्यक्ष रूपमा त मुनाफा आर्जन गरेर बाँडफाँड हुन्छ नि त।
अब योगेश भट्टराईको कुरा आउँछ होला होइन? अँ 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 सेयर सेयर।
सेयर भन्छ क्या, सेयर मुनाफा आर्जन भन्छ क्या।
हजुर हजुर। ए
त्यसरी त उनीहरूको लङ टर्मसम्म त्यो केबल कार रन्जेलसम्म त आइबस्छ, हामी पनि गइबस्छौँ होइन, अर्कोले अर्को जान्छ, अर्कोले अर्को जान्छ, त्यस्तै जस्तो हो क्या।
हजुर हजुर। अँ ए सेयर मार्फत चाहिँ उनीहरूले मुनाफा अथवा फाइदा लुटिरहन्छन्।
त्यसरी हो, त्यही नै हो नि त।
अँ
उनीहरूको भएको लगानी पनि कहाँ हालौँ भन्ने हुन्छ नि त, त्यही हो मेन चाहिँ।
अँ। अनि त्यो त अहिले नै देखियो नि त दाइ, अहिले नै केबल कार रोक्दा पनि त कस्तो हुन्छ भने 8 लाखको जग्गालाई 26 करोड बनायो, 25 करोड त त्यही फाइदा देखियो।
हो, त्यही त उनीहरूको घुमाउरो पाराकै राज्य सत्ताले चाहिँ अलिकति त्यहाँ भएको लो क्याटेगोरिजको रेट पनि बढायो त, बढाउनुको अर्थै त्यही हो त, अनि त्यसरी बढाउँछ नि त,
हजुर हजुर। 25 करोड त यही मुनाफा देखियो नि त होइन?
त्यसरी नै हो।
अब यहाँ ताप्लेजुङको अमिर मादेन अनि इन्द्र केदेम, योगेश भट्टराई धेरैलाई यो पैसाले किनेको छ भन्ने खालको सुनिएको छ।
हो, तिनीहरू नै हो। हो हो हो, किनेकै हो नि, किनेकै छ।
हजुर।
त्योभन्दा पनि पो म पनि पो त्यहाँ अस्ति एकचोटि केबल कारमा इन्जिनियर भएर जाने हो भन्ने कुरो एकचोटि सानो आएको थियो।
तपाईँलाई पनि आएको थियो होला? अँ
बाहिर बाहिर मात्रै, भित्र त होइन, बाहिर बाहिर जान सकिन्छ होला, त्यहाँ जाने हो भने कुरा गर्ने हो भन्ने त भएको थियो।
हजुर। अँ अँ ठिक लागेन तपाईँलाई?
म त्यस्तोमा खासै जान्न भन्ने त्यो पनि सन्दर्भ यहाँ अलिकति मुकुम सम्बन्धी कुरो गर्दाखेरि त्यो मसँग नि आएको थियो अलिकति, तर मैले सकिँदैन, त्यहाँ हाम्रो आस्थाको केन्द्र हो, आफै लिम्बू भएर लिम्बू जानु हुँदैन, हाम्रो आफ्नै मुन्दुम छ, हाम्रै आस्थाको केन्द्र हो, हाम्रै मानिआएको मूल्य मान्यता हो, बरु अरू ठाउँ नै बरु विचार गरौँला भन्ने चाहिँ भएको थियो त्यहाँनिर।
हजुर हजुर। ए तपाईँसम्म नि आएको थियो? ए हजुर हजुर। अँ अँ अँ। जुन तपाईँले अहिले विचार राख्नुभयो होइन, यही विचार चाहिँ अमिर मादेन र इन्द्र केदेमले किन राख्न सक्दैन त?
उनीहरू त अनि के अस्ति नै भनिसक्यो त, होटल खोल्ने अरे, होटल चल्नको लागि भनेर भनिसक्यो।
अँ अँ अँ
अब केदेम ज्यू त अब ठुलै ठेकदार हुने भयो, ठेकदार भएपछि त जसरी नै काम होस् भन्ने चाहना हुन्छ, नरोकियोस्, मैले नै काम गरौँ र मुनाफा आर्जन गरौँ, अनि मेरो पनि त्यहाँ सेयर लगानी गऱ्यो भने त आइबस्छ भने सबै सेयरको हो क्या यो, सेयर र मुनाफा आर्जन नै हो नि त, त्यही हो।
अँ हजुर हजुर हजुर, सबै सेयरको। हजुर हजुर। अनि यो आन्दोलनको क्रममा चाहिँ केही महिना अगाडि चाहिँ ताप्लेजुङमा अन्य जिल्लाकोहरू आयो भने ठोक्ने भन्ने खालको अभिव्यक्ति आएको थियो, यो त ठिक होइन होला नि त, कस्तो लाग्छ तपाईँलाई?
होइन होइन, त्यो त ठिक होइन, त्यो चाहिँ होइन, त्यो उहाँको भनाइ चाहिँ अलिकति गलत हो, त्यो चाहिँ गलत हो।
हजुर, त्यसै जानु हुँदैन नि होइन, गलत हो। तर गोलीकाण्ड पनि भयो नि दाइ,
गोलीकाण्ड त अब त्यो
गोली ठोकियो, खुकुरीले काट्यो।
उताबाट गर्छु भन्छ, यता नगर भन्ने भयो, त्यस बिचको मुभमेन्ट त आइहाल्छ नि।
अनि यतिसम्म हुँदा पनि यो सरकार चाहिँ किन यति साह्रो लाचार बनेको त?
होइन, पहिला लगानी फसिसकेको छ नि त, अघि कति करोड भन्नुभयो नि, त्यो लगानी फसिसकेको छ, अरूलाई खुवाएको छ
लगानी त 8 लाखको जग्गाको किनेको रहेछ होइन, 26 करोड बनायो।
होइन। अरू व्यक्तिहरूले पहिल्यैदेखि त्यो जग्गा चाहिँ वनदेखि र केकेपदेखि नै छुट्याउँदाखेरि नै उनीहरूको करोडको अरबौँ लगानी भएको छ नि त। त्यसमा फेरि फिजिबिलिटी स्टडी गरेको छ, अनि रुख काटेको छ, रुख गर्दा पनि अब फिजिबिलिटी स्टडीमा एउटा इन्फ्रास्ट्रक्चर प्लानिङहरू बनाइसकेको छ, 3Dहरू नक्सा बनाएको छ, अनि सर्वे डिटेल सर्वे गर्दा लागेको छ, अनि जमिनहरू किनेको छ, अनि त्यो प्लानिङ गर्दा अनि सेटिङ गर्दा अनि अरू नेताहरूलाई अलिक विरोधीहरूलाई खुवाउँदा ओर्दा त धेरै भएकोले गर्दा त जसरी नै गर्नै पर्ने बाध्यता हुन्छ, नत्र लगानी डुब्ने भयो।
हजुर हजुर।
त्यही भएर चाहिँ उनीहरूले जस्तो बढी जस्तो बल गर्नुको कारण चाहिँ त्यही हो के, पेलेर जानुपर्छ भनेर चाहिँ।
ए भनेपछि अब लगानी फस्यो भने जनता मार्ने तयार रह्यो होइन?
जनता त अब अझै पनि
किनभने गोली ठोक्दैछ, हिजो पनि एउटा तनावग्रस्त भएको भिडियो हामीले देख्यौँ।
होइन अझै पनि यो कसरी टुङ्ग्याउने भन्ने कुरो त अझै पनि राज्य सत्तासँग वार्ता गरेर गर्नुपर्छ नि, त्यति सजिलै त हुँदैन। एकखोरोमा जानु भएन, दुईतर्फीबाट भिडन्त त गर्नु भएन, अब वार्ताको कुरोमा जानु पर्यो।
हजुर हजुर।
त्यसमा पनि केन्द्र सरकार, प्रदेश सरकार र अहिलेको हाम्रो व्यापारिक घरानामा भएको र स्थानीय सरकार, त्योसँग चाहिँ सौहार्दपूर्ण वातावरण मिलाएर चाहिँ वार्ता गरेपछि त एक थोक निचोड त आइहाल्छ नि, मान्छे न हो होइन।
हजुर हजुर हजुर। कस्तो निचोड आउँछ दाइ? केबल कार अन्तिममा बनेर छोड्छ कि त्यहाँ रोकिन्छ?
केबल कार त अब नगर्दाखेरि नै ठिक हुन्छ, त्यहाँनिर नबनाउँदै ठिक हुन्छ, किनभने आस्थाको र त्यहाँको रोजीरोटीका कुराहरू भयो, अनि मूल्य मान्यताको कुरा भयो, समाजले नै एक्सेप्ट गरेन भने त हटाउनै पर्छ नि, दिगो हुँदैन नि।
भोलि दिगो नै हुँदैन होइन?
जस्तो
तपाईँले भन्नुभयो उनीहरूको लगानी फसेर अब पछि हट्न सकेका छैनन्, जनताले बनाउनु दिएको छैन, कसरी टुङ्गिन्छ यो त?
उदाहरणको लागि के भनौँ हौ, अब यो चारकोसे झाडीको त्यो धरान के अरे इटरी र हाम्रो के अरे धरान जोड्नेको बिचमा चाहिँ एउटा रोडकै बिचमा चाहिँ एउटा ठुलो घर बनाउँछु, रोड चाहिँ सानो बनाउँछु, बनाएर दिएर जबरजस्ती बनाउँछु भन्ने जस्तो हो क्या।
हजुर हजुर
किनभने त्यहाँ त हामी पनि एक्सेप्ट गर्दैनौँ नि त, नबना भन्छ, तर सरकार चाहिँ तातियो भने त बनाउनु खोज्छ, त्यो बिचमा चाहिँ हुँदैन यो भनेर चाहिँ जानु पर्यो, त्यही नै हो।
हजुर हजुर हजुर। ए भनेपछि अझै आन्दोलन चाहिँ अलिकति तनावग्रस्त नै हुने भएन दाइ?
त्यो त मिलाउनु पर्छ। आन्दोलन त अब जान्छ होला, एकअर्कामा वार्तासहित मिलाएपछि त निचोट आइहाल्छ नि, निचोट आउँछ।
अनि तपाईँले वार्ता भन्नुभयो, वार्ता चाहिँ कसरी हुन्छ? कि त वार्ता मिल्नलाई कि त त्यहाँ केबल कार बन्नु पर्यो।
वार्ता भनेर राज्य सत्ताले होइन, राज्य सत्ताले गर्नु खोजेको के हो होइन, र त्योबाट चाहिँ तपाईँहरूले बढी जोड गर्नुको अर्थ के हो, र यताबाट स्थानीय रूपको समाजले एक्सेप्ट गरेको चाहिँ के हो सोसाइटीले होइन, त्यहाँको स्थानीय रैथानेहरूले।
हजुर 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 हजुर।
अनि त्यसमा तपाईँको इकोसिस्टमका कुराहरू भयो, EIA को कुरा भयो, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टका कुराहरू कति छ, ती कुराहरूलाई समग्र गर्दा चाहिँ फाइदा के बेफाइदा के होइन, त्यो मूल्य मान्यताबाट आएको आस्थाको केन्द्रहरूमा फाइदा बेफाइदा के होइन, त्यसले गर्दाखेरि त्यो कुराहरू सबै हेरेर हिसाब गरेर चाहिँ त्यो बिचको निचोड आएपछि चाहिँ रोकिने कुराहरू आउँछ क्या, त्यसरी नै जानुपर्छ।
ए त्यसो भए चाहिँ अब फिक्स त भन्न सकिएन होइन, बन्छ पनि बन्दैन नि भन्न त सकिएन नि।
होइन होइन होइन, त्यो त बनाएर भन्दा पनि समाजले एक्सेप्ट गरेको कुराहरू मात्रै काम गर्नुपर्छ, नत्र त लगानी खेर जान्छ नि त।
हजुर, लगानी खेर जान्छ।
लगानी खेर जान्छ, एउटा बनाउँछ एउटा भत्काउने भयो नि त, त्यो त के भयो, उसको त सिमेन्ट पनि भत्किने भयो, के भन्ने भयो, भत्काउनु त सजिलो भयो, अनि त्यहाँ द्वन्द्व पर्ने भयो, सधैँभरि झैझगडा पर्ने भयो।
हजुर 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 हजुर।
अनि त्यो आस्थाको केन्द्र पनि अब नेपालभरि भएर अब विदेश पनि फैलिँदै जान्छ र अरूको उदाहरण पनि त हेर्नु पर्यो, जबरजस्ती लादेर भएन नि।
हजुर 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 हजुर।
जस्तो मैले बद्रीनाथ केदारनाथ गङ्गोत्रीका नारायण आश्रमको कुरो ल्याएँ थिएँ, खै त त्यहाँ छैन त,
अँ अँ
त्यति चारधाम होइन कुरामा छैन।
अँ अँ
अनि सिधै केबल कार बनाउँछु भन्दाखेरि लिपुलेख यता कुटीगुन्जी छाङ्ग्रुदेखि सिधै लिपुलेख अथवा यो सिधै क्रस गराएर चाहिँ हाम्रो यो राक्षसताल र यता के भन्छ कर्णालीको हाम्रो माथि हिल्सा खण्डमा राख्दा भइहाल्थ्यो नि, तर छैन, गर्नु त सकिन्छ नि होइन, तर त्यो क्रस गरेर जानु भनेकै सबभन्दा राम्रो हो नि त।
अँ अँ हजुर हजुर। ए हजुर हजुर हजुर।
मैले अघि भनिनँ मेन भर्सेस वाइल्डको बियर गिलले जसरी सिकाउँछ त्यसरी चाहिँ जानु राम्रो हो।
ए ल हुन्छ, धन्यवाद।
ल हुन्छ, धन्यवाद, धन्यवाद।